धेरैजना मित्रहरूको जीवनमा यी वचनहरूले आशिष ल्याएको छ भन्ने मलाई विश्वास छ र तपाईँहरूले दिनुभएको प्रतिक्रियाको लागि पनि म धेरै धेरै धन्यवादी छु। कतिपय मित्रहरूका प्रतिक्रियाको जवाब दिन नसके पनि म ती पढ्छु र हामीहरू व्यक्तिगत जीवनमा, मेरो परिवारमा, मेरो श्रीमान श्रीमतीका साथसाथै हाम्रो चर्चको स्थानीय प्रार्थना सङ्गतिमा पनि तपाईँहरू धेरैजनाको लागि प्रार्थनामा सम्झिन्छौँ। यस किसिमले ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति एकलकाँटे हुनु हुँदैन र हुनु आवश्यक पनि छैन आजको संसारमा। तपाईँहरू आफ्नो घर परिवारबाट कतिपटक टाढा हुनुहुन्छ भने पनि यो इन्टरनेटको माध्यमलाई सही प्रयोग गरेर हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरीय आशिष, परमेश्वरको वचनको प्रकाश र एक आपसमा सङ्गति आदान प्रदान गर्न सक्छौँ। र त्यसका साथसाथै हाम्रो स्थानीय मण्डली छ भने त्यो मण्डलीमा पनि हाम्रो जीवनबाट त्यहाँ अझ बढी परमेश्वरको आशिष र अनुग्रह आएको होस्। र यति भन्दै गर्दाखेरि एउटा कुरो भनिहाल्न मन लाग्यो कि मैले यो अहिले यस किसिमले फेसबुक तथा युट्युब प्रयोग गरेको होइन, 2007 सालबाट नै यो प्रयोग गर्दै आएको छु। र त्यतिखेरबाट नै कतिपय पास्टर मित्रहरूको गुनासो कि हाम्रो वचन सुन्न छोडेर फलानुको वचन किन सुन्नुहुन्छ भनेर विश्वासीलाई बताएका कुराहरू बेला बखत सुनिन्थे। र मैले यस किसिमले अनलाइनको माध्यमबाट वचनको सेवा प्रस्तुत गर्नुको मुख्य उद्देश्य कुनै स्थानीय चर्चको पास्टरलाई चुनौती दिनु होइन, त्यसलाई रिप्लेस गर्नको लागि पनि, विस्थापित गर्नु पनि होइन, सहायता गर्नु हो, मद्दत गर्नु हो। र यी वचनका खण्डहरू यदा कुनै एउटा पास्टरले मानिलिउँ आफ्नो जीवनमा धेरै अध्ययन गर्ने मौका पाएको छैन, बाइबलका ती कमेन्ट्रीहरू पनि पढ्ने मौका पनि पाएको छैन, अङ्ग्रेजी भाषा पनि आउँदैन, नेपालीमा सीमित मात्रामा मात्रै सामग्रीहरू छन्, त्यस्तो पास्टर मित्रले पनि यी वचनमा निरन्तर आएर सुनेको खण्डमा हरेक मानिसलाई परमेश्वरले आफ्नै किसिमको प्रकाश दिनुहुन्छ वचन अध्ययन गर्दाखेरि। भने मैले बोलेको वचन यो कहाँबाट यसरी तर्सायो मलाई त, र अरू पास्टर मित्रहरूले पनि बोलेका वचन तपाईँ र मैले अध्ययन सुन्यौँ भने हाम्रो सेवकाईमा, हाम्रो शिक्षा दीक्षामा यसले मद्दत पुर्याउँदछ। त कुनै स्थानीय चर्चको लोकल पास्टरलाई चुनौती दिनु नभएर सेवा प्रदान गर्नु, मद्दत गर्नु र त्यसपछि देश विदेशमा एउटा वास्तविक आत्मिक सेवा नपाएका विश्वासी मित्रहरूको जीवनमा पनि परमेश्वरको वचनले साँचो प्रकाश ल्याएको होस् भन्ने उद्देश्यले नै म यहाँको सामनेमा यस किसिमले दिनदिनै आउने प्रयास गर्दछु। यसबाट मलाई मेरो आफ्नो नाम कमाउनु पनि होइन र पैसा कमाउनु पनि होइन, मेरो मुख्य लक्ष्य र उद्देश्य जुन कुरो प्रभुले मेरो जीवनमा दिएको छ म त्यो जति सक्यो बढी मानिसहरूको जीवनमा दिन चाहन्छु। जब एउटा विश्वासीको जीवनमा परिवर्तन आएको, आशिष आएको म देख्दछु, त्यो नै मेरो महान इनाम हो। चाहे त्यो हाम्रो चर्चको आशा चर्चहरूका विश्वासी हुन्, चाहे अमेरिकामा बस्नुभएका विश्वासी, चाहे कोरियामा, चाहे बेलायतमा, अस्ट्रेलियामा, भारतमा, भुटानमा, जहाँसुकै बसेका मानिस किन नहुन्, यदि कुनै विश्वासीको जीवनमा मैले गरेको सेवाबाट कुनै प्रकारको आशिष आएको छ भने त्यो नै मेरो सबभन्दा ठुलो इनाम हो र त्यो नै मेरो ठुलो लोभ पनि हो। त्यसलाई अब यतिकै राखेर आजको विषयवस्तुमा हामी जाउँ। आज हामी लुका सुसमाचार 11:29बाट 36सम्मको खण्डलाई हेर्नेछौँ र त्यसको शीर्षक मैले राखेको छु अविश्वास र अन्धकारको परिणाम र विश्वास र ज्योतिको इनाम। जीवनमा जब अविश्वास उत्पन्न हुन्छ, जीवनमा जब अन्धकारले काम गर्न थाल्दछ, त्यसपछि I have to mute everyone here. My wife is somewhere, busy somewhere. मैले मेरो श्रीमतीलाई जिम्मा दिएको, कहाँ हराएछ बुढी आज फेरि। कानमा हालेपछि सुनेर बस्छ, हात बिर्सिहाल्छ होला। एनिवे, कहाँ पो पुगेका थियौँ? जीवनमा जब अविश्वास र अन्धकारले स्थान लिन्छ, त्यसपछि त्यहाँ बडो डरलाग्दो, दुःखलाग्दो परिणाम उत्पन्न हुन्छ। त्यसको विरुद्धमा जब जीवनमा विश्वास अनि परमेश्वरको प्रकाश अनि ज्योति आउँदछ, त्यो जीवन बडो गजबको रहर लाग्दो आशिषले भरिएको हुन्छ। त्यही कुरोलाई येशू प्रभुका वचनबाट आउनुहोस् हामी हेर्ने प्रयास गरौँ। लुका 11:29बाट 36सम्म आज हामी हेर्नेछौँ। 29मा यसरी भनेको छ, भिडहरू थुप्रिँदै जाँदा उहाँले भन्नुभयो, यो पुस्ता दुष्ट पुस्ता हो, यसले चिन्ह खोज्दछ, तर योनाको चिन्ह बाहेक यसलाई अरू कुनै चिन्ह दिइने छैन। अब माथि 16 पदमा येशू प्रभुले गरेका चङ्गाईको काम, भूतात्माहरू निकाल्दाखेरि पनि त्यहाँका मानिसहरू विश्वास गर्नुको सट्टामा अविश्वासका साथ, ल तपाईँ अर्को कुनै चिन्ह देखाउनुहोस् ताकि हामी तपाईँलाई विश्वास गरौँ भनेर येशू ख्रिस्टमाथि विश्वास गर्नुको सट्टामा येशूको बेइज्जत गर्ने उद्देश्यले उनीहरू चिन्ह मागिरहेका थिए। जस्तै हुनसक्छ सायद मोशाले गरेको जस्तो चिन्ह, एलियाले गरेको जस्तो चिन्ह, आकाशबाट मन्ना खसाल्नुहोस् अथवा यर्दन नदी सुकाउनुहोस् अथवा लाल समुद्र दुई भाग गर्नुहोस् भन्ने खालका यस्ता कुनै त्यस्तो मानिसलाई चकित पार्ने खालका चिन्ह देखाउनुहोस्। अब येशू प्रभुले कति धेरै चिन्हहरू गरिसक्नुभएको छ यिनीहरूको सामनेमा, कति धेरै बिरामीहरूलाई निको पार्नुभयो, कतिको जीवनमा अँध्यारो थियो उज्यालो ल्याइसक्नुभयो, दुष्ट आत्माबाट पेलिएकाहरू निको भएर तिनीहरूकै सामनेमा उनीहरू सध्य मानिस बनेका छन्। तर त्यो विश्वास गर्नुको सट्टामा उल्टै येशूको अपमान गरेर भन्छन्, अब कुनै अरू ठुलो चिन्ह देखाउनुहोस्। त्यसै कारण ख्रिस्ट येशूले यस्तो अविश्वास व्यक्त गर्ने पुस्तालाई दुष्ट पुस्ताको संज्ञा दिनुभएको छ। र त्यो पुस्ता मात्र होइन, जब कुनै व्यक्तिले ख्रिस्ट येशूको वचनमाथि विश्वासको सट्टा अविश्वास व्यक्त गर्दछ भने त्यसलाई दुष्टता भनिन्छ बाइबली भाषामा। त्यसै कारण उहाँले भन्नुहुन्छ, यो दुष्ट पुस्तालाई योनाको चिन्ह बाहेक अरू कुनै चिन्ह दिइने छैन, किनकि जुन रीतिले योना निनवेका मानिसहरूका निम्ति चिन्ह भएथे, त्यही रीतिले मानिसको पुत्र पनि यस पुस्ताको निम्ति चिन्ह हुनेछ। न्यायमा यस पुस्ताका मानिसहरूसँग दक्षिण देशकी रानीले उठेर तिनीहरूलाई दोषी ठहराउने छिन्, किनकि तिनी पृथ्वीको पल्लो छेउबाट सोलोमनको बुद्धि सुन्नलाई आएकी थिइन्। तर हेर, यहाँ एकजना छ जो सोलोमनभन्दा महान छ। निनवेका मानिसहरूले न्यायमा यस पुस्तासँग खडा भएर यसलाई दोषी ठहराउनेछन्, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे। र हेर, यहाँ एकजना छ जो योनाभन्दा महान छ। योनालाई परमेश्वरले भन्नुभयो, योना निनवे सहरमा गएर त्यो सहरलाई चेतावनी दे। योनाले मानेन। कता कता अगमवक्ता हो, उसलाई प्रभुको इच्छा थाहा थियो, प्रभुको हृदय थाहा थियो कि मैले त्यहाँ गएर सुसमाचार प्रचार गरेको खण्डमा निनवे सहरले पश्चाताप गर्नेछ भन्ने कुरो थाहा पाएर निनवे जानुको सट्टामा तार्सस जान, अर्कै ठाउँमा जान भाग्न खोज्छ। तर परमेश्वरले योनालाई भाग्न दिनु भएन र त्यसपछि उल्टै निनवे सहरले मुक्ति पाउनुभन्दा बरु म मर्दिन्छु भनेर योना समुद्रमा हाम फाल्छ अथवा फाल्न लगाइन्छ। तर परमेश्वरले 3 दिन 3 रातसम्म योनालाई माछाको पेटमा राख्नुहुन्छ र त्यसपछि त्यो माछालाई निनवे सहरमा लगेर उगेलिदिन्छ। र त्यहाँ भनिएको छ त्यो सहर घुम्नको लागि पनि 3 दिन लाग्दथ्यो। यसरी 3-3 दिनको कता कता चिन्ह येशू ख्रिस्टको मृत्यु, दफन र पुनरुत्थानका कुराहरू पनि त्यहाँ आउँछन्। तर मुख्य यो लुकाले भन्न खोजेको कुरो, जसरी योना निनवेको लागि आउने दण्डको चिन्ह थियो र त्यसको चेतावनी सुनेको कारण तिनीहरूले पश्चाताप गरे, त्यस्तै किसिमले यो पुस्ताको निम्ति म पनि यो आउने विनाशको चेतावनी दिन आएको चिन्ह हुँ। जस कसैले यो चेतावनी स्वीकार गर्छ र विश्वास गर्छ त्यो निनवेका मानिस जस्तै बचाइनेछ। तर जस कसैले मलाई इन्कार गर्दछ त्यसपछि निनवेका मानिसहरू नै त्यसको न्यायकर्ता बन्नेछन् र भन्नेछन्, हेर तिमीले तिम्रो बीचमा योनाभन्दा पनि महान, कुनै अगमवक्ताभन्दा पनि महान परमेश्वरको आवाज स्वयं परमेश्वर तिमीहरूको बीचमा आउँदा पनि तिमीहरूले विश्वासको सट्टा अविश्वास गरेको कारण अब तिमीहरू अनन्त नरकको भागी हुनेछौ भनेर निनवेका मानिसहरूले नै भन्नेछन्। त्यसपछि अर्को एउटा व्यक्तिको नाम यहाँ प्रभुले उल्लेख गर्नुहुन्छ, दक्षिणकी रानी, दक्षिण देशकी रानी अनि तपाईँले पहिलो राजा 10 अध्यायमा जानुभयो भने सेवा देशकी रानी पनि भनिन्छ। तिनले सोलोमनको बारेमा, राजा सोलोमनको ज्ञान बुद्धि बडो गजबको ख्याति सुन्दछिन् आफ्नो देशमा। र त्यसपछि सुन चाँदी लावा लस्करसहित उनी यरूशलेममा सुलेमान राजालाई भेट्न आउँछिन्। र त्यसपछि जब राजाले उनका सोधेका सबै प्रश्नको जवाब दिनुहुन्छ, त्यसपछि ती रानीले भन्छन्, मैले त सुनेको मात्रै थिएँ र आधा पनि सुनेको रहेनछु, मैले सुनेको भन्दा पनि कैयौँ गुणा महान विद्वान ज्ञानी पुरुष हुनुहुँदो रहेछ महाराज। तपाईँको महिमा, तपाईँको बुद्धि, तपाईँको शक्ति, राजकीय रवाफ सबै कुराहरू हेर्दाखेरि ती रानी छक्क पर्दैछन् र अन्तिममा तिनले स्वीकार गर्छन् कि परमेश्वरको महिमा होस्, यो परमेश्वरको महिमा होस् जसले यो देशमा यस्तो राजा दिएको छ। ती रानीले सोलोमनको परमेश्वर याहवेलाई विश्वास गर्दछन्। यो मानवीय हिसाबले हुन सक्ने कुरो थिएन, यो पक्कै पनि परमेश्वरीय शक्तिबाटै भएको हो। त यहाँनिर प्रभुले भन्छ, सोलोमनभन्दा पनि महान तिमीहरूको बीचमा छ। अब तपाईँले पहिलो राजा 10 अध्यायमा हेर्नुभयो भनेदेखि सोलोमनको वैभव त्यहाँ बडो गजबले व्याख्या गरिएको छ। ज्ञान बुद्धिका कुराहरू, शक्तिका कुराहरू, सम्पत्तिका कुराहरू र हर प्रकारले सोलोमन राजा। अनि पहिलो राजाको 9 अध्यायमा त्यो सबै परमेश्वरले नै दिएको, 10 अध्यायमा उसको बयान गरेको छ। यस किसिमले येशू प्रभुले भन्नुहुन्छ, सोलोमन राजाभन्दा पनि महान म तिमीहरूको बीचमा छु, तर तिमीहरूले मलाई अविश्वास गरेको कारण दक्षिणकी रानी अथवा ती रानीले तिमीहरूलाई दण्डित बनाउनेछन्। उनले विश्वास गरिन्, तिमीहरूले विश्वास गरेनौ। यस किसिमले मित्र, येशू ख्रिस्ट जब हाम्रो बीचमा उपस्थित हुनुहुन्छ, येशूको वचन जब हाम्रो कानमा पुग्दछ, त्यसलाई हामीले विश्वास गर्नुको सट्टामा अविश्वास गरेको खण्डमा त्यसको परिणाम डरलाग्दो हुन्छ। कहिलेकाहीँ लाग्न सक्छ, ठिकै छ, चल्ता है, कोही प्रब्लम, केही समस्या छैन, क्रिस्चियनलाई गिजाए पनि हुन्छ, येशूको गिल्ली उडाए पनि हुन्छ, बाइबललाई जलाइदिए पनि हुन्छ, अथवा विश्वासीहरूले चर्चमा पनि पास्टरले प्रचार गर्दाखेरि ए यस त जाबा प्रचार भन्नेहरू पनि हुन्छन्। बाइबल अध्ययन गर्दाखेरि पनि अब ए मेरो जीवनमा त केही पनि भएको छैन, खै त यो येशू। यस्ता अभिव्यक्तिको परिणाम बडो दुःखदायी हुन सक्छ, किनभने यी मुखबाट निस्केको प्रत्येक वचनको लेखा हामीले दिनुपर्नेछ। र त्यस्तै किसिमले हृदयको आचरण, एटिट्युड पनि, त्यसको पनि लेखा दिनुपर्नेछ। यहाँनिर सारा अगमवक्ताहरूभन्दा महान, मोशाभन्दा महान अनि सोलोमन राजा, पृथ्वीको सबैभन्दा ज्ञानी र बुद्धिमान अनि शक्तिशाली धनाढ्य राजाभन्दा पनि महान तिनीहरूको बीचमा हुँदा यिनीहरू येशूको गिल्ला गर्दैछन् चिन्ह मागेर। ल भन्नुहोस्, तपाईँ के गर्न सक्नुहुन्छ? आज येशू प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, त्योभन्दा माथिको पदमा हामीले हेरेका थियौँ हिजो बिहान हामीले कुरा गर्दाखेरि 28मा यसरी भन्नुहुन्छ, उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्, अर्थात् विश्वास गर्छन्। चिन्ह माग्नेहरू, अचम्मको काम देखेर येशूलाई विश्वास गर्नेहरू भन्दा जसले येशूको वचन सुन्छन् र त्यसलाई विश्वास गर्छन् र पालन गर्छन् भने तिनीहरू वास्तवमै धन्यका मानिसहरू हुनेछन्। आशिषित जीवन तिनीहरूको हुनेछ, रहरलाग्दो जीवन तिनीहरूको हुनेछ। खोलाको किनारमा रोपेको रुख जस्तै तिनीहरू हुनेछन्। परमेश्वरको खर्कमा चर्ने भेडाहरू जस्तै तिनीहरू निर्धक्क भएर आफ्नो जीवनमा चर्नेछन्। कुनै प्रकारको तिर्खा तिनीहरूमा आउने छैन। अनन्त तृप्ति र यो सांसारिक जीवनमा जिउँदाखेरि पनि इज्जत अनि सम्मानका साथ कुनै मानिसको दास नभएर तिनीहरू बस्नेछन्। किनभनेदेखि तिनीहरू परमेश्वर जसले संसारलाई सृष्टि गर्नुभयो त्यो परमेश्वर वचन देहधारी भएर उनीहरूको बीचमा आएको कारण तिनीहरूले विश्वास गर्दाखेरि त्यसको परिणाम जीवनमा हुनेछ भने त्यसलाई अविश्वास गर्दाखेरि, त्यसलाई इन्कार गर्दाखेरि त्यो विनाश। यस किसिमले येशू प्रभुले त्यति बेलाको यहुदी समुदायलाई बडो डरलाग्दो चेतावनी दिँदै हुनुहुन्छ भने यो हाम्रो लागि पनि आज यथावत नै छ। बाइबल पढ्दाखेरि जब जब यो हाम्रो जीवनमा सरोकार हामी लाउन सक्दैनौँ, त्यसको कुनै अर्थ हुँदैन। बाइबलको ज्ञान पाएर मात्रै हामीलाई फाइदा हुँदैन मित्रहरू।
र कहिलेकाहीँ हामी के गल्ती गरिपठाउँछौँ भने बाइबल पढ्दै जाँदाखेरि बुझेको कुरामा हामी ध्यान दिँदैनौँ, नबुझ्ने कुरा यो के होला भनेर हामी बढी त्यहाँ ध्यान दिन्छौँ। त्यस्तो प्रकारको अप्रोच हाम्रो बाइबल र प्रभुको वचनप्रति छ भने हाम्रो व्यक्तिगत जीवनमा धेरै घाटा लागेको हुन्छ। त जे बुझ्नु भएको छ त्यसलाई विश्वास गर्नुहोस्। अमेरिकी एउटा निकै प्रख्यात विद्वान हुनुहुन्थ्यो विगत शताब्दीमा समयमा, धेरै वर्ष पहिलाको कुरा हो, मार्क ट्वाइन भन्ने। उनी एउटा विश्वासी त विश्वासी नै हुन्, तर एउटा दार्शनिक हुन्। बाइबलमा नबुझेको कुरोले मलाई दुःख दिँदैन रे, जे कुरो म बुझ्दछु त्यसले मलाई दुःख दिन्छ। तर कहिलेकाहीँ विश्वासीहरू चाहिँ बाइबलमा बुझेको कुरोमा समय बिताउनुको सट्टामा नबुझ्ने, यो के होला, त्यो के होला, यो गर्दा के होला, त्यो गर्दा के होला भनेर अनावश्यक त्यो जुन बाटोमा गइरहेको थियो, राम्रो राम्रो बाटोमा जाँदै थियो, अचानक एउटा सानो खोल्सो यता देख्यो अनि यता जाने, अनि यता जाने, अनि यता जाने, आफ्नो गन्तव्यमा कहिले नपुग्ने त्यसपछि। तर तपाईँ गन्तव्यमा पुग्ने हो, येशू प्रभुले दिएको जीवन हामीमा आउने हो भनेदेखि जति कुराहरू हामी बुझ्दछौँ त्यसमा निरन्तर लागिराखौँ र जब हामी हिँड्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, त्यसपछि नबुझेका कुराहरू पनि बुझिन्छन्। येशूका वचन जब हामी सुन्छौँ, स्वीकार गर्छौँ, विश्वास गर्छौँ, त्यसले जीवनमा परिवर्तन ल्याउँछ र पछि नबुझिएका कुराहरू पनि बुझिन्छन्। किनभनेदेखि अब हेर्नुहोस्, 33 पदबाट ज्योतिको कुरो गरिएको छ, अन्धकार र ज्योति, माथि अविश्वास अनि यहाँ अन्धकारको खतरा। कसैले बत्ती बालेर गुप्त स्थानमा अथवा भाँडामुनि राख्दैन, तर भित्र पस्नेहरू सबैले उज्यालो देखुन् भनेर सामदानमा राख्दछ। तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो। तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। यसकारण होसियारी हौ, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने तथा कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले तिमीहरूलाई उज्यालो दिन्छ। अब यो बत्तीको उज्यालो, चम्किने, फल फल्ने, आशिषित सबै कुराहरूको सरोकार येशू प्रभुका वचनसँग छ, येशू प्रभुसँग छ, कारण उहाँ जीवित वचन हुनुहुन्छ र अहिले त्यो जीवित वचन हाम्रो हातमा लिखित वचनको रूपमा आएको छ। जब हामी लिखित वचनमा ध्यान दिन्छौँ, मनन गर्छौँ, विश्वास गर्दछौँ, तब जीवित वचन हामीसँग बातचित गर्नुहुन्छ। त्यसैको सेरोफेरोमा अब बत्तीको कुरो यहाँ प्रभुले भन्नुहुन्छ, बत्तीको मुख्य लक्ष्य र उद्देश्य उज्यालो दिनु हो। मत्ती 5 र 6 पनि यो कुरो उल्लेख गरिएको छ। मैले त्यसमा सायद लामो समय बिताएको छु। तपाईँहरू फेरि त्यहाँ जान सक्नुहुन्छ युट्युबमा ती भिडियोहरू डाँडाको उपदेशमा, फेसबुकमा पनि छन्। क्रिस्चियन विश्वास चाहिँ जहिले पनि चम्किने विश्वास हो। क्रिस्चियन जीवन लुकेर बस्ने जीवन होइन। डाँडामा बसालिएको सहर लुक्न सक्दैन र बत्ती पनि पाथीमुनि अथवा पलङमुनि राखिँदैन भन्ने त्यहाँ उल्लेख गरेको छ। माथि 8 अध्यायमा पनि यो कुरो फेरि लुकाले उल्लेख गरेको छ। तर 34 तिम्रो शरीरको बत्ती आँखा हो। यो चाहिँ लुकाले नौलो प्रकारले प्रस्तुत गरेको छ। हुन त मत्तीले पनि त्यही भनेको छ, आँखा यदि शुद्ध छ, आँखा सही छ भनेदेखि सारा शरीर उज्यालो हुन्छ, आँखा खराब छ भने सारा शरीर अँध्यारो हुनेछ। यहाँ चाहिँ आँखालाई तिम्रो शरीरको बत्ती हो, तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुनेछ। यसकारण होसियारी हौ, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। यदि तिमीहरूको सम्पूर्ण शरीर अब उज्यालो छ र यो शरीरमा अन्धकार छैन भनेदेखि तिमीहरू पनि चम्किनेछौ। यसको मतलब तपाईँ र मेरो शरीरमा अँध्यारोले बास गर्ने सम्भावना देखिन्छ। र मैले माथि बेल्जबुल अथवा त्यो झिँगाहरूको मालिक, दुष्ट आत्मा, शैतानको बास कहाँ हुन्छ? अन्धकारमा हुन्छ। जहाँ अन्धकार हुन्छ त्यहाँ शैतान रमाउँछ, जहाँ ज्योति हुन्छ शैतान भागेर जान्छ। र यसलाई शारीरिक रूपले हेर्दाखेरि पनि जब जब कहिल्यै कुनै व्यक्तिलाई भूतात्मा लाग्छ, दुष्टात्मा लाग्दाखेरि मेरो आफ्नो एउटा अनुभव अनुसार जब त्यो व्यक्तिले आँखा बन्द गर्छ त्यो दुष्ट आत्माको वशमा जान्थ्यो। अनि मैले जबरजस्ती त्यसलाई आँखा खोल्नुहोस्, तपाईँ आँखा बन्द नगर्नुहोस् भन्दा आँखा खोल्ने बित्तिकै त्यो व्यक्ति होसमा आउँथ्यो। अनि कहिलेकाहीँ त आँखा खोल्नै मान्दैन, अनि जबरजस्तीमा आँखा खोलेर त्यसपछि त्यो व्यक्तिसँग कुरा गर्नुपर्ने हुन्थ्यो। शैतानको चाहना नै मानिसको जीवनमा अन्धकार ल्याउनु हो र जहाँ अन्धकार हुन्छ त्यहाँ शैतानको बास हुन्छ। अन्धकार भन्नु नै पाप। यो पहिलो यूहन्नाको पुरै पत्रमा घृणालाई अन्धकारसँग दाँचेको छ। जसले म परमेश्वरमा विश्वास गर्छु त भन्छ, तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो ज्योतिमा होइन, त्यो अन्धकारमा छ, त्यसले परमेश्वरलाई चिनेको छैन। त्यसकारण यदि ज्योतिमा छौँ भने हामी ज्योतिका सन्तान झैँ जिउनुपर्छ भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। त यहाँनिर लुकाले होसियार हौ, तिमीमा भएको उज्यालो अँध्यारो नहोस् तथा कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ भन्नुको पछाडिपट्टि मानिसको जीवनमा हामी अँध्यारो निम्त्याउन सक्छौँ। हामीमा भएको उज्यालो अँध्यारोमा परिणत हुन सक्छ। अब यो उज्यालो अँध्यारोको कुरो गर्दाखेरि यो वास्तवमा साँच्चै आँखा पनि हुन सक्छ। जसै अचानक तपाईँ र मेरो आँखा बन्द भयो, आँखा देख्न छोडेनौँ भने सारा संसार हाम्रो लागि अब अस्तित्वहीन हुन्छ, उज्यालो हुँदैन हाम्रो लागि। शरीरका विभिन्न अङ्गहरूले पनि अब पूर्ण रूपले जुन प्रकारको पहिला काम गर्दै थियौँ त्यो गर्न सक्दैनथ्यौँ। मत्तीको सुसमाचारले भनेछ, if your eye is single भन्ने एउटा शब्द हो, तिम्रो आँखा स्वच्छ भनेको छ त्यहाँनिर। अब म मेरो आफ्नो चस्माकै कुरो गरौँ, मैले यो चस्मा निकाल्ने बित्तिकै केही पनि देखिँदैन, सबै कुरा छरफस्ट हुन्छ। अब त्यो आईलाई सिङ्गल बनाउनु, त्यसलाई केन्द्रित बनाउनु, फोकस बनाउनुको लागि ग्लासले काम गर्दछ अनि म तपाईँहरूलाई पनि देख्न सक्छु। त्यस्तै किसिमले सायद प्रभु येशूले के भन्दै हुनुहुन्छ भनेदेखि होसियार हौ, यो यहुदीहरू अविश्वासीहरूले जस्तै चिन्ह मागेको छ, यो देख्न चाहेको छ, त्यो देख्न चाहेको छ, तिम्रो आँखा मबाट अन्त कतै नजाओस्, मैले बोलेका वचनबाट तिम्रो आँखा र कान विचलित नहोस्। किनभने 10 अध्यायको 23 पदमा पनि होला प्रभुले भनेको छ चेलालाई, धन्य हुन् तिमीहरूका आँखा, धन्य हुन् तिमीहरूका कान, किनभने जे तिमीहरू देख्दैछौ त्यो राजाहरूले र अगमवक्ताहरूले देख्न खोजेको थियो। यहाँ योनाले र सलोमनले पनि देख्न खोजेको थियो तर देखेनन्। धन्य ती कान जो तिमीहरू सुन्दैछौ वचन, यी वचन त्यति बेलाका मानिसहरूले सुन्न खोजेका थिए, सकेनन्, तर आज म तिमीहरूको बिचमा आएको छु। अनि यहाँनिर प्रभुले अगमवक्ताभन्दा पनि महान, राजाभन्दा पनि महान आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। त्यसले के देखाउँदछ भनेदेखि येशू प्रभु वास्तवमै परमेश्वर हुनुहुन्छ। उहाँले कहिले पनि आफ्नो अस्तित्वलाई स्वीकार गर्न हिचकिचाउनु भएको त हामी देख्दैनौँ। त जसले येशूलाई देखेको छ, सुनेको छ, त्यो मानिस वास्तवमै आशिषित मानिस हो। किनभनेदेखि सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता मानिसको रूपमा सीमित भएर हामीले देख्न सक्ने गरी हाम्रो बीचमा आयो, हामीले सुन्न सक्ने गरी त्यो वचन हामीलाई सुनायो। त्यस्तै हिसाबले आजको दिन पनि यूहन्ना 17 अध्यायमा भने जस्तै विश्वास सुनेर विश्वास गर्नेहरूको लागि प्रभुले प्रार्थना गरेको छ। थोमससँग कुरा गर्दाखेरि भने धन्य हुन् ती मानिसहरू जसले मलाई देखेका छैनन् शरीरका आँखाले र पनि विश्वास गर्नेछन्। त्यस किसिमले जब हामी येशूको वचनलाई विश्वास गर्छौँ र येशू प्रभुको महिमालाई देख्दछौँ आफ्नो हृदयको आँखाले, एफेसीको किताबमा पावलले एफेसीका विश्वासीको लागि प्रार्थना गर्दछ, भन्छ, म प्रार्थना गर्छु कि तिमीहरूको हृदयका आँखाहरू खोलिउन् ताकि तिमीहरू अझ राम्रो गरी परमेश्वरलाई चिन्न सक, देख्न सक। त्यो एउटा क्रिस्चियन विश्वासीलाई साधारण रूपले हामीले हेर्नु हुँदैन। त्यो व्यक्ति वास्तवमै परमेश्वरको अनुग्रहमा, परमेश्वरको उपस्थितिमा, परमेश्वरको महिमालाई देख्ने खालको व्यक्ति हो। र त्यस्तो किसिमको ध्यान हामीले परमेश्वरको वचनतिर लायौँ र विश्वास गऱ्यौँ भनेदेखि हाम्रो त्यसपछि सारा शरीर उज्यालो हुनेछ। यसको मतलब हामी एकदमै बत्ती झैँ चम्किनेछौँ भन्न खोज्या त होइन, तरै पनि ख्रीष्ट येशूको वचनले भरिएको मान्छे, पवित्र आत्माले भरिएको मान्छे, विश्वासमा बाँचेको मान्छेको अनुहारमा उज्यालो हुन्छ। त्यो एउटा कुरो थाहा छ। जस्तो सुकै डिप्रेसिभ जीवनस्तर किन नहोस्, त्यहाँ कहीँ न कहीँ चमक हुन्छ, उज्यालो हुन्छ, त्यो बेग्लै कुरा हो। तर यहाँ भन्न खोजेको कुरो मत्तीको 5 अध्यायको मेरो विचारमा 16-17 पदमा भने जस्तै, जब तिमीहरू उज्यालोले भरिनेछौ तब त्यसपछि तिमीहरूका सुकर्महरू मानिसहरूले देखुन् र तिमीहरूका स्वर्गमा हुने पितालाई महिमा दिउन्। हाम्रा असल कामहरू मानिसको सामनेमा चम्क्युन्, अथवा हाम्रो चरित्र, हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो जीवन जिउने शैली ज्योतिले भरिएको होस् र यो त्यसपछि हाम्रो लागि मात्र नभएर अरू मानिसलाई काम लाग्ने बत्ती बनोस्। त्यो एउटा क्रिस्चियन विश्वासी कहिले पनि आफ्नो लागि मात्रै बाँच्दैन मित्रहरू। हामी बाँच्नुको मुख्य उद्देश्य अरू मानिसहरू जो अन्धकारमा छन् तिनीहरूले पनि ज्योति देख्न सकुन्। जो अँध्यारोमा छन्, जो खाल्डोमा परेका छन्, जो अल्मलिएका छन्, जसले बाटो हराएको छ, उहाँहरूको लागि हामी ज्योति प्रदान गर्न सकौँ। त्यसको लागि येशू ख्रीष्टलाई अब परीक्षा गर्ने होइन, जाँच्ने होइन, विश्वास गर्ने हो। येशूका वचनमा यो के रहेछ भनेर शङ्का गर्नुको सट्टामा, हो प्रभु, तपाईँ जीवनको मालिक हुनुहुन्छ, म कुमाले होइन, कुमाले तपाईँ हुनुहुन्छ, मैले तपाईँलाई बनाउने होइन, तपाईँले मलाई बनाएको, म त माटो मात्रै हुँ। प्रभु, तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस् र म विश्वास गर्छु तपाईँको वचनमा। आज धेरै विश्वासीहरूको जीवनमा आशिषित जीवन नआउनुको पछाडिपट्टि अविश्वास, कारण हाम्रो सोच विचार सबै पहिलाको धर्म कर्म, सोच विचार जुन प्रकारको दर्शन थियो त्यसैको परिणाम हो। त ख्रीष्ट येशूको वचन पढ्दाखेरि पनि देख्न त देख्छौँ, तर विश्वास उत्पन्न हुँदैन, किनभने हाम्रो सोचाइ पहिलाको नै छ। त अब ख्रीष्ट येशूको वचनले हामी भित्रको त्यो अँध्यारोलाई उज्यालोमा परिणत गर्नको लागि प्रार्थना गर्नुहोस्, माग्नुहोस्। पवित्र आत्माको प्रकाश, ज्ञान, बुद्धि प्रभुले दिनुहुनेछ र त्यो ज्योति जब हामीमा आउनेछ त्यसले हाम्रो जीवनमा उन्नति, प्रगति, आशिष ल्याउने नै छ र त्यसपछि हाम्रो जीवनबाट अरू मानिसले पनि ज्योति प्रदान पाउनेछन् र उनीहरूले पनि आफ्नो जीवनमा प्रभुलाई विश्वास गर्ने मौका हामी प्रदान गर्न सक्नेछौँ। यति भन्दै आज म फेसबुकबाट बिदा हुन्छु कि अविश्वास र अन्धकारको परिणाम डरलाग्दो छ भने विश्वास र ज्योतिको इनाम बडो गजबको छ। यसै संसारमा प्रभुले हामीलाई उज्यालो जीवन दिनुहुन्छ भने अनन्त जीवन त हाम्रो छँदैछ। त्यो प्राप्त गर्ने माध्यम एउटै हो, ख्रीष्ट येशूका वचनलाई इज्जत अनि आदरका साथ विश्वास गर्नु।